हजुर नमस्कार,
हजुर सेवा नमस्ते।
हजुरको नाम?
रेणु राई।
रेणु राई है।
हजुर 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 आउँछु।
श्रमदान आउनुभयो, तपाईँ त सधैँ आउनुहुन्छ। आज चाहिँ कस्तो लागेछ यो नयाँ ठाउँ, नयाँ अनुभूति कस्तो के छ आज?
आज त झन् बेग्लै अनुभव भइरहेछ, किनकि हाम्रो यताउतिको बासीहरू पनि आउनुभएको देखेको थिएँ मैले।
ए स्थानीयहरू हुनुहुन्छ?
उहाँहरू अहिले देख्दिनँ कता जानुभयो स्थानीयहरू है, उहाँहरू सबैजना मिलेर।
ओहो, राजमान मानवको टिम जो किर्तिपुर नगरपालिकाको गत निर्वाचनमा उहाँ मेयर पदका लागि उम्मेदवार हुनुहुन्थ्यो होइन, यद्यपि उहाँ जित्न सक्नु भएन।
हो हो हजुर हजुर हजुर
उहाँ चाहिँ गत निकै लामो समयदेखि 25-30 वर्ष अगाडिदेखि सडक बढाएर हिँड्नुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
अनि उहाँहरूसँग यसरी मिलेर श्रम गर्नु पाउँदाखेरि एकदमै झनै आज बेग्लै अनुभव सँगसँगै काम पनि दह्रो गरिरहेछौँ। हजुर
के के गर्नुभयो आज?
आज यस्तै यो पार्क जस्तो यो एकदमै के भन्ने है, पुरै छायामा परेको रहेछ जङ्गललाई एकदमै हामीले सबैजना मिलेर चाहिँ एकदम क्लियर कट गरिरहेछौँ।
जङ्गल छ होइन? जङ्गल छ होइन?
कसैले हँसिया कसैले खुर्पा लिएर।
काठमाडौँ जस्तो ठुलो सहरमा यस्तो जङ्गल रहेछ होइन त?
हजुर रहेछ, म यहाँ कहिले पनि आएकै थिइनँ।
कस्तो अनुभूति भइरहेछ त्यो जङ्गलमा काम गर्दा चाहिँ?
शीतल सँगसँगै काम गर्नु रमाइलो भइरहेछ। सबैजना दाजुभाइ दिदीबहिनीहरूसँग पनि नयाँ नयाँ श्रमदाताज्यूहरूसँग पनि भेटघाट कुराकानी सँगसँगै काम गरिरहेछौँ।
भेटघाट चिनजान भएर। तपाईँलाई हर्क साम्पाङको पार्टी खुल्दैछ भन्ने त थाहा छ नि होइन हजुरलाई?
हजुर हजुर थाहा छ।
उहाँको पार्टीको मूल मन्त्र भनेको श्रम, संस्कृति र प्रविधि।
यस हजुर।
यो चाहिँ कस्तो लाग्छ हजुरलाई, श्रम, संस्कृति, प्रविधि भन्नेमा चाहिँ?
मलाई अभियसली सबैलाई सायदै यहाँ जति पनि जोडिनुभएका व्यक्तिहरूलाई सायद त्यस्तै लाग्छ होला। मेन कुरो चाहिँ श्रम नै हो होइन। श्रम बिना हाम्रो देश बन्नलाई सायदै समय लाग्न सक्छ होइन। प्रविधि पनि अब त्यही नै हो। उहाँको जुन जुन त्यो पोइन्टहरू जुन जुन विषय लिएर उहाँ उठिराख्नु भएको छ, हामीले साथ दिनुपर्छ उहाँलाई होइन। अब के भन्ने त्यस्तै।
त्यही त, अब श्रम, संस्कृति अनि प्रविधि।
हजुर संस्कृति पर्यो पर्यो, बस त्यति भएपछि हाम्रो नेपाल छिट्टै नै बन्छ र राम्रो बन्छ एकदम।
संस्कृति पनि हुनु पर्यो, श्रम पनि हुनु पर्यो, प्रविधि पनि हुनु पर्यो। अस्ति भर्खरै देख्नुभयो नि तपाईँले, मेरो हर्क साम्पाङले पहिरो गएको बेला सोहोर्ने बेलामा डोजरले गर्न पर्ने काम साबेलले गरेर हुन्छ भनेर कुरा काटे के?
हजुर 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 त्यो हजुर
त्यो के लाग्छ हजुरलाई? तपाईँले मेरो हर्क साम्पाङले गलत गरेको हो अथवा नाटक गरेको, नौटङ्की गरेको हो?
मैले देखेअनुसार चाहिँ जुन त्यो ड्रेनभित्र हुन्छ नि, त्यहाँनिर डोजरको त्यो के भन्छ त्यो टाउको पस्दैन, त्यहाँनिर बेल चाहिँ हान्नुपर्छ।
त्यो खन्ने नै पस्दैन ड्रेनभित्र।
त्यहाँनिर त्यसपछि त अब व्यक्तिकै आवश्यकता पर्छ होइन, डोजर छिर्दैन।
हो हो हो।
त्यो कारणले उहाँले चाहिँ व्यक्ति यसरी नै श्रम गरेर जस त्यो कामलाई चाहिँ समस्याको समाधान गर्नुभएको थियो। तर त्यस्तै अब उहाँले जे गर्दा पनि सुख छैन के।
अनि यो मान्छेको बानी कस्तो के तपाईँको, हजुरले भने जस्तै जे गर्दा पनि कुरा काट्नेले काटी नै हाल्छ होइन?
हो एकदम काटी नै हाल्छ। अनि
तपाईँले एउटा हेर्नु भएको छ, दुईजना मान्छे बुढाबुढी हुन्छन्, गधामा चढेर जान्छन्, अनि कुरा काट्नेले के भन्छ, हेर हेर निर्दयीहरू, दुईजना बुढाबुढी गधामा चढेको, एउटा गधामा दुईजना चढेको भन्छ।
हजुर
त्यसो नभएपछि फेरि बुढा चाहिँ झरेर बुढीलाई मात्रै चढाएर बुढाले डोराउँदै हिँड्छ। अनि फेरि कुरा काट्नेले के भन्छ, ए हेर हेर जोइटिङले आफू चाहिँ नै हिँडेर बुढीलाई चाहिँ हेर न गधामा चढाएर हिँडाएको भन्छ।
हजुर
फेरि त्यसो पनि भएन, अब फेरि ऊ चाहिँ गधामा चढेर बुढीलाई हिँडाउँछ। फेरि कुरा काट्नेले के भन्छ, ऊ हेर हेर बुढीलाई चाहिँ हिँडाएर आफू गधामा आमामामा बुढीलाई सताएको भन। अब त्यसो भने अब ऊ दुईजना चढ्दा पनि हुँदैन, एकजना चढ्दा पनि हुँदैन, बुढीले चढाउँदा हिँड्दा पनि हुँदैन, बुढालाई चढेर हिँड्दा पनि हुँदैन, कुरा काट्नेले जसै गरे पनि काट्छ भने जस्तै हो हर्क साम्पाङको विषयमा पनि।
हो एकदम एकदम जसरी पनि उहाँ राम्रो काममा लागि पर्नु भएको छ है। अब नराम्रो व्यक्तिहरूले त्यसरी कुरा काट्ने हो है। त्यही भएर हामीलाई चाहिँ सबै राम्रै लाग्छ, त्यही भएर नै हामी उहाँको समर्थनमा एकदमै अघि बढिरहेछौँ।
जस्तै पछिल्लो समय बालेन शाह र हर्क साम्पाङ बिचमा थोरै मनमुटाव, टकराव, फेसबुकमा जुहारी जस्तो पनि चलिरहेको छ, भनाभन जस्तो पनि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ त हजुरले?
हजुर खोइ आजभोलि थोरै म फेसबुकबाट चाहिँ थोरै टाढा भएको छु होइन, त्यही भएर उहाँहरूको अहिले जुवारी के चलिरहेको छ सायद म थाहा छैन है।
आहा, व्यक्तिगत हिसाबले चाहिँ कस्तो लाग्छ त बालेन शाह हजुरलाई?
बालेन शाह त पहिला पहिला राम्रै लाग्थ्यो, हिजो अस्तिको जुन आन्दोलनपछि चाहिँ मलाई खासै
आन्दोलन के कुरा चित्त बुझेन तपाईँलाई?
अब जसरी हाम्रो साम्पाङज्यू उठेर आउनुभयो, धरानदेखि काठमाडौँसम्म आउनुभयो र उहाँलाई बोलाउँदाखेरि समेत यहीँ काठमाडौँमा हुँदाखेरि पनि उहाँ आउनु भएन, त्यो कारणले चाहिँ
होइन, हर्क साम्पाङले पनि पटक पटक फोन गर्नुभयो अरे मेयर बालेन शाहलाई, तर उहाँले फोन रिसिभ गर्नु भएन।
हजुर भएन अरे।
अनि त्योभन्दा अगाडिसम्म मेयर बालेन शाहले भेट्न चाहनुहुन्थ्यो हर्क साम्पाङलाई, हर्क साम्पाङले भेट्न चाहनुहुन्थ्यो, दुईजनाको अत्यन्तै राम्रो सम्बन्ध थियो, तर आन्दोलनको बेला उहाँले फोन पनि उठाउनु भएन भन्ने गुनासो उहाँको।
हजुर यस्तो होला मेरो विचारमा चाहिँ। अब हाम्रो हर्क साम्पाङ चाहिँ धेरै नै व्यक्ति राम्रो हुनुहुन्छ, धेरै राम्रो कामहरू गरिराख्नु भएको छ र हाम्रो बालेनले चाहिँ सायद उहाँ जस उहाँलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ पछि पार्नलाई चाहिँ सायद उहाँलाई त्यस्तै धोका दिनुभयो होला,
ए, यो आन्दोलनमा पनि बालेनको ठुलो हात छ भन्छन् क्या, तपाईँलाई लाग्छ?
मलाई चाहिँ त्यस्तै लाग्छ, त्यस्तै लाग्छ मलाई पनि।
अब हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँको भूमिका के रहन्छ पार्टीमा, योगदान
हजुर मेरो भूमिका, मेरो योगदान चाहिँ मबाट हुन सक्ने कामहरू अब जस्तै एउटा श्रम भइहाल्यो र बाँकी उहाँलाई के के गर्दाखेरि उचित हुन्छ होइन, उहाँलाई उहाँको समर्थनमा के के कामहरू गर्दाखेरि उचित हुन्छ त्यसको लागि चाहिँ म एकदमै तयार नै छु।
के के चाहिँ हुनसक्छ? तयार हुन्छ। अब हर्क साम्पाङको सपोर्ट गर्दाखेरि, हर्क साम्पाङको अभियान श्रमदानमा हिँड्दाखेरि कतिपयलाई चाहिँ गाली गर्छन् अरे, किन हिँडेको त्यो हर्केको अभियानमा, किन हर्केको पक्षमा बोलेको भनेर गाली आउँछन् अरे।
हजुर
तपाईँलाई चाहिँ यस्तो आएको छ कि छैन आजसम्म?
मलाई गाली नै चाहिँ आएको छैन, बरु मेरो छेउछाउको मान्छेले चाहिँ जे होस् राम्रो गरिराख्नु भएको छ, उहाँलाई साथ दिनुपर्छ भन्ने व्यक्तिहरू भेटेको छु।
ए, हौसला प्रेरणा चाहिँ दिनुहुन्छ, तर किन हिँडेको त्यहाँ, किन गएको चाहिँ त्यस्तो कसैले भन्नुभएको छैन?
हजुर हजुर त्यस्तो चाहिँ मलाई आजसम्म भनेको छैन।
ओके, भनेपछि तपाईँ पार्टीमा अब जानुहुन्छ होइन त?
म अब उहाँको पार्टीमा चाहिँ एकदमै छाती फुलाएर चाहिँ म जाने हो, जाने हो।
जाने, छाती खोलेर जाने।
हजुर
चुनाव पनि लड्नुहुन्छ?
चुनाव लड्नलाई चाहिँ म अलिक तयारी छुइनँ होइन, तर उहाँलाई भोट चाहिँ अभियसली भोट चाहिँ दिने हो।
भोट चाहिँ दिने। हर्क साम्पाङसँग भेटघाट भएको छ यहाँको?
यस्तो छ फेरि हाम्रो चाहिँ ठ्याक्कै भेट भएर कुरा गर्न चाहिँ पाएको छुइनँ होइन, त्यस्तै अब समूहमा भेट भएको थियो, अस्ति आउनु भएको थियो नि त यहाँ काठमाडौँमा, त्यतिखेर राम्रोसँग म बोल्न पाइनँ, उहाँको व्यस्तताले गर्दाखेरि बोल्न चाहिँ पाइनँ।
पाएको छैन। अब हर्क साम्पाङको पक्षमा खुलेर बोल्दाखेरि धेरैले ए हर्केको अन्धभक्तहरू, हर्केको झोलेहरू, बौलाहरू, पागलहरू, आफ्नो आलोचना सहन नसक्नेहरू भनेर आरोप लाग्छ क्या।
हजुर
तपाईँहरू के त्यस्तो हो त? तपाईँको झोले हो, तपाईँहरू अन्धभक्तहरू, आलोचना सहन नसक्नेहरू हो तपाईँहरू?
अब झोले नै, हर्क साम्पाङको झोले नै भन्नुहुन्छ भने पनि यो चाहिँ म स्वीकार्य छु होइन।
ए
झोले भन्दा पनि हामी चाहिँ ढुङ्गा बोक्छौँ, यसरी हात हतियार बोकेर अघि बढ्छौँ देशको निम्ति, विकासको निम्ति।
भनेपछि तपाईँ हर्क साम्पाङको झोलै बोक्न पनि तयार, राम्रो मान्छेको राम्रो काम गर्न खोज्नेको आँखा चिम्लेर
एकदम तयार, आँखा चिम्लेर तपाईँले भन्नुभयो नि अन्धभक्त भएर उहाँलाई साथ दिने हो।
अन्धभक्त नै पनि सही, जे जे भन्छ सही।
सही किन सही, किनकि उहाँ नेपालले मागेको एकदम सपुत हो क्या, एकदम उहाँ चाहिँ भित्रैदेखि देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ क्या।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन उहाँले नबोल्ने कुराहरू पनि बोल्छ, स्ट्याटस धेरै लेख्छ जस्तो लाग्दैन?
अब त्यो चाहिँ के भन्छु भन्दाखेरि अब आलोचनाहरू पनि उहाँले खेपिराख्नु भएको छ, त्यो सँगसँगै अब मनमा किन राख्ने, बोल्ने हो नि, मलाई राम्रो लाग्छ।
भन्यो होइन, मनमा लागेको कुरा बोलिहाल्ने, किन मनभित्र गुम्साएर राख्ने, त्यो तपाईँको भनाइ त्यो हो।
हजुर हो, हजुर हजुर दिनु पर्यो नि त, कुनै कुनै चिजबाट, कुनै न कुनै चिजबाट दिनु पर्यो नि त। जस उहाँको जति पनि हुन्छ नि के अरे कस्तो मुखमा नआएको के, उहाँको जति पनि नराम्रो भावनाहरू, मन नपराउने काम, मन नपराउने विचारहरू मन नपराउनेलाई त्यसै गरी दनक दिने हो नि, झापड दिने।
भावनाहरू, कुराहरू होइन, विचारहरू। हर्कसम्म जातिवादी भन्छन् क्या हो, हर्कसम्म जातिवादी अरे नि त,
हजुर हजुर, होइन।
तर त्यसै भन्छन्।
अब यस्तो होला, कतिपय अहिले राई जातिहरूमा धेरै अग्रसर हुनुहुन्छ र उहाँहरू जे होस् हर्क साम्पाङको समर्थनमा उठिराख्नु हुँदाखेरि जे होस् राम्रो व्यक्तिहरू मैले पाएको छु, किराँतीहरू। सँगसँगै अरू जाति पनि धेरै मैले यहाँ देखेको छु क्या, छेत्री, बाहुन, मगर, तामाङ।
होइन, अभियानमा हुनुहुन्छ थुप्रै, तर के छ भने अब ठुला भनिएका पार्टीहरू नेकपा एमाले होइन, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, उहाँहरू वर्षौँ वर्षदेखि स्थापना कालदेखि आजसम्म बाहुनहरूकै नेतृत्वमा पार्टी चलाइरहनु भएको छ।
हजुर हुनुहुन्छ। हजुर हजुर हजुर,
तर कहिल्यै पनि जातिवादी पार्टी भएन, जातिवादी भएन होइन। नेकपा एमालेमा कहिले राईले नेतृत्व गरेको छ? नेपाली काङ्ग्रेसमा कहिले राईले नेतृत्व गरेको छ? नेकपा माओवादी केन्द्रमा कहिले राई नेतृत्वमा पुगेको छ? छैन नि। तर कहिले जातिवादी पार्टी भएन।
छैन।
तर हर्क साम्पाङ एउटा किराँतीको छोरो राईले नेतृत्व गर्छु भन्दाखेरि जातिवादी भन्छन्, किन होला यसो भनेको?
हजुर, उहाँलाई खोट लाउने ठाउँ कतै पनि भेटेनन्, त्यही भएर उहाँले त्यो आरोप लागेको मात्र हो, तर वास्तवमा उहाँ जातिवादी चाहिँ होइन।
तर यो होइन। होइन, उहाँले त भन्नुहुन्छ त, नाक नहेरौँ, जात नहेरौँ, धर्म नहेरौँ होइन, यो जात धर्म भन्ने कुरो चाहिँ हामी बिचमा समाजलाई पार्ने खाडल मात्रै हो होइन।
हजुर हजुर, उहाँ आफै पनि भन्नुहुन्छ त, स्ट्याटसमा लेखिराख्नु भएको हुन्छ, मुखले पनि भनिराख्नु भएको हुन्छ, यो देशमा सबैजना मिलेर अघि बढ्यो भने बाहुन पनि रमाउँछ, छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, मगर पनि रमाउँछ, हाँस्छ भनेर उहाँले भनिराख्नु भएको हुन्छ।
हो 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 हो,
त्यो कुरा हामी सबैलाई थाहा छ, तर पनि अब त्यस्तै अब नराम्रो व्यक्तिहरूले चाहिँ उहाँको कुरा काट्छन् र
कुरा काट्छन्। अझै उहाँले भन्नुभएको छ, पश्चिममा महाकालीलाई सिमाना मिचिँदाखेरि अथवा महाकालीमा सिमाना मिचिँदाखेरि पूर्व मेचीको ढुङ्गा पास गर्दै गर्दै गएर महाकालीमा पर्खाल लाउनुपर्छ होइन।
हजुर
पूर्व मेचीमा सिमाना मिचिँदाखेरि महाकालीको ढुङ्गा पास गर्दै गर्दै ल्याएर मेचीमा पुल पर्खाल लाउनुपर्छ भन्नुहुन्छ त उहाँले त होइन। के हिमाल, के पहाड, के तराई।
हो, एकदमै यो विषयमा धेरै बोल्नुहुन्छ, तर पनि आरोप लाग्छ। त्यही नै हो, अब उहाँलाई सफल हुन्छ, I mean के अरे के भन्न खोज्छु, के हुन्छ हुन्छ, उहाँलाई पछि पार्नलाई हो।
ए उहाँलाई उहाँको खुट्टा तान्नको निम्ति अरू कुरा केही नपाएपछि, उहाँको गल्ती केही नभेटेपछि अनि लागेको आरोप जातिवादी।
हो हो, केही नपाएपछि हजुर लास्टमा जातिवादीमा अड्काएर उहाँलाई गलत बनाइँदैछ के, तर वास्तवमा त्यो होइन है, होइन।
पक्कै पनि हाम्रो अधिवक्ता शान्तिकुमारी राई पनि लगातार श्रममा आइरहनु भएको छ, श्रमदान आइरहनु भएको छ। यहाँले भन्नुभयो अब चाहिँ धेरै वाद हेरियो, पुँजीवाद हेरियो, समाजवाद हेरियो, के के वाद हेरियो होइन, हेरियो, तर अब श्रमवाद
हेऱ्यो को आवश्यकता देख्यो नगेकन भविष्य छैन।
आवश्यकता देखियो। श्रमवाद नगरिकन चाहिँ तपाईँ यो देशले समृद्धि आउँदैन होइन, यो देशमा विकास हुँदैन भन्ने कुरा यहाँले राख्नुभयो। पक्कै पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो विशेष गरी हाम्रो अधिवक्ता शान्तिकुमारी राईज्यू, उहाँ धीरज राईको मम्मी हुनुहुन्छ। र यता हाम्रो सर के नाम के भन्नुभयो?
फुर्बा तामाङ।
पूर्व तामाङ नुवाकोटबाट हुनुहुन्छ र तपाईँले पनि नुवाकोटमा टिम गठन गर्दै हुनुहुँदो रहेछ, त्यहाँ पनि श्रममय होस् होइन।
हजुर हजुर।
अब हेर्दिनँ म कसैको आश, बन्दिनँ म जिउँदो लास भन्नुहुन्छ होइन। किनभने देश बनाउने यहाँनिर हर्कसँगले भन्नुहुन्छ नि, प्रचण्डले देश बनाउँछ बनाउँदैन, शेरबहादुरले बनाउँछ बनाउँदैन, केपी ओलीले बनाउँछ बनाउँदैन, रवि लामिछानेले बनाउँछ बनाउँदैन, हर्क साम्पाङले बनाउँछ बनाउँदैन। देश बनाउने को भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उसैले हो देश बनाउने, मतलब तपाईँ हामीले देश बनाउने हो होइन।
त्यही हो।
हामी अरूको आश नहेर्ने अब होइन।
एकदम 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 एकदम।
खालि हाम्रो आश के छ भने ए फल्नाले आएर गरिदिन्छ कि, हाम्रो घरको आँगनमा चाहिँ फोहोर खसेको हुन्छ,
गर्ला कि
खसेको हुन्छ।
पल्लो घरको मान्छे आएर टिपिदिन्छ कि फोहोर भन्ने आश हुन्छ नि हाम्रो होइन।
एकदम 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 एकदम
आफ्नो एरियाको आफूले गर्न सक्दा आफूले गर्नु पऱ्यो नि त, अनि पो हुन्छ त होइन।
एकदम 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 छ।
आफ्नो बारीमा पहिरो गएको छ, पल्लो गाउँको मान्छेहरू गाह्रो लगाइदिन्छ, लगाइदिँदैन नि होइन।
एकदम एकदम
आफ्नो बारीमा पहिरो गएको आफैले गर्नु पर्यो, आफैले
गर्नु पर्यो।
एकदम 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 एकदम
वल्लाउनु पर्यो, अनि पो देश विकास हुन्छ त भन्ने होइन त।
हो, होइन, उहाँको यो हर्क साम्पाङ मेयर साहबको जुन छ नि स्लोगान अथवा यो नारा भनौँ अथवा उहाँको एउटा यो
एकदम हजुर एकदम त्यही हो।
भनाइहरू
होइन, त्यो यस्तो राम्रो छ है। त्यो एकपल्ट सट्टै भनेपछि मान्छेले छुइहाल्छ क्या। अनि अर्को चाहिँ मैले अस्ति
सुने सुने हो,
मनमा एकदमै हजुर हजुर हजुर।
के सुने भने अब आफ्नो पेटको लागि 6 दिन, देशको लागि 1 दिन भनेर यस्तो म चाहिँ त्यो
एक दिन
हो हो,
साह्रै मन पऱ्यो के है।
हो हो हो,
त्यो हुनु पनि हो,
चाहिँदैन,
सही पनि हो।
हो नि, सही, एकदम सही हो।
मन पर्दैन एकदम एकदम।
फेरि हामी दिनभरि घरमा होइन, अब कसैले अफिस गर्ला, कसै पेसा व्यवसाय के गर्ला, कोही होइन, अरू दिन त बिजी भइहालिन्छ। शनिबार त एक दिन फुर्सद हुन्छ नि त है।
हो
अब फुर्सद भएको दिन त कम्तीमा हाम्रो आफ्नो होइन, आफ्नो देशको लागि होइन एकचोटि त त्यति श्रम त गरौँ न होइन।
दिन त देशको लागि।
त्यसले गर्दाखेरि यो मलाई एकदम मन पर्यो है। त्यसले गर्दा म सकेसम्म भ्यासम्म आउने गरेको छु। तर आउनु न हजुर पनि त
ठिकै छ,
ठिकै छ, हजुर।
भाग्नुहुन्छ।
ढाड दुखिया दिएर उभिएर बस्नु सक्दैन क्या, लामो चिक्दैन
हजुर हजुर पनि नुवाकोटबाट हो?
होइन, उहाँ चाहिँ चितवनबाट,
होइन, म चितवनको
चितवनबाट। ए हजुर हजुर,
चितवनबाट एकदम उहाँ।
ए अच्छा,
हजुर
चितवनबाट त अस्ति तपाईँहरूले उता पनि जानुभएको देखाएको थिएँ है, उहाँ धरानमा होइन के औजारहरू बोकेर,
हजुर हजुर हजुर,
हो हो हो, हुन्छ हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद।
मैले हेरिरहेको छु कि। ल ल हस्, धन्यवाद,
Thank you, thank you.
नमस्ते हजुर, धन्यवाद।
नमस्कार, ल है, ल हस् हस्।
दस दस ल ल हस् हस्।
यो अब हुँदा हुँदा अहिले यस्तो स्थिति आइसक्यो, कुन कुन देशमा अब उनीहरूले चाहिँ अनुमति नै नदिने भन्ने कुराहरू
भेटी पनि।
हजुर शान्ति म्याम, हजुर शान्ति म्याम, हजुर शान्ति म्याम।
पनि आइरहेको छ होइन। त्यसको अर्थ के हो भने अब हामी नेपालका युवाहरू सबै विदेश गएका छन्, विदेशमा रहेकाहरूले पनि त्यहाँ पनि अब काम गर्न नपाउने अवस्था आएपछि के हुन्छ त होइन। त्यो भएको हुनाले अहिले यो एकदम राम्रो छ र यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने, हामीले भन्दा अब हामी त बुढो भइसक्यो, अब यहाँहरू नयाँ नवयुवकहरू होइन, अहिले जेनजेड भन्ने चाहिँ आएको छ होइन, उहाँहरू सबैभन्दा सक्रिय र उहाँहरूले गर्नुपर्छ। त्यसपछि अब जेन वाई जेन एक्स भन्छ होइन, हुँदा हुँदा हामी त के भन्छ, हामी त अझै के भन्छ अरे, हामीले त बुमर भन्छ होइन,
अब उहाँले
बेबी बुमर रे, हामी चाहिँ अब डाँडा काटिसकेको होइन।
शान्ति म्यामले चाहिँ के भन्नुभयो भने, जस्तो हाम्रो देशमा अहिले राजनीति गरेको होइन भन्नुभयो, जस्तो उहाँले कुरो राख्नुभयो, राजनीति गरेको होइन, यो देशमा एउटा कुटनीतिकबाट देश चलाएको छ, देशमा समावेशी 3 करोड जनताको लागि राजनीति गरेको होइन, 10% जिन्दाबाद भन्नेहरूको लागि राजनीति गरेको खालको चाहिँ उहाँले त्यो कुराहरू अभिव्यक्तिहरू दिनुभयो तपाईँहरूलाई। त्यस कारणले हामीले देख्दाखेरि चाहिँ अब हामीले राजनीति चाहिँ कसरी खेल्नुपर्ने रहेछ भनेदेखि जुन हर्कवाद, श्रमवाद, जुन श्रमवाद र समाजवाद र पुँजीवाद, श्रमवाद र साम्यवाद र पुँजीवादमा जानुपर्ने हो कि भन्ने उहाँहरू हामीले सबैको चाहिँ त्यो चिन्ता छ। जस्तो माओवादीले 12 वर्ष, 10 वर्ष, 12 वर्ष जनयुद्ध गर्यो, तर उहाँले 81 चाहिँ कहाँ श्रमवाद खोइ, कहाँ समाजवाद खोइ, कहाँ साम्यवाद खोइ, 81 पुँजीवादमा जानुभयो उहाँहरूले। त्यस कारणले अब हामीलाई कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीको आस्था नराखिकन अब हामीले यो श्रमवादलाई र समाजवादलाई र साम्यवाद र पुँजीवादमा पछि जाउँला भन्ने आशाले चाहिँ हामी यो श्रममा एकबद्ध जनाएर छौँ। जुन शान्ति म्यामले भन्नुभएको कुरो त्यही हो। देशको अहिलेको आवश्यकता भनेको देशमा आत्मनिर्भर हुने भनेको नै श्रमवादबाट नै हो भन्ने ग्यारेन्टी हामीले अब अध्ययन गरिसक्यो।
श्रम हो,
अब हामी जे जस्तो भए नि हिमाल पहाड तराई कोही छैन पराई, हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी हिजो उहाँहरूले एउटा जातभातको उहाँहरूले बनाएको सिस्टम हो, हामीले होइनौँ। हिजो मन्दिरमा गएर चाहिँ कोहीले टिका लाउनु पाउने, कोहीले टिका लाउनु नपाउने आयो भने उहाँले चाहिँ छिछि दूर दूर गरेर चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ एउटा कारबाहीको दोषी हुने भने अहिले उहाँहरूले पनि अब धर्मनिरपेक्षसम्म चाहिँ हाम्रो देशमा आइसकेका छौँ। त्यसैले अब हामी कोही आफ्नो पराई कोही वराई भन्ने कुरो चाहिँ होइन, हाम्रो लागि चाहिँ अब देशमा चाहिँ श्रमवादको चाहिँ आवश्यकता देख्यौँ। त्यही भएर शान्ति म्याम हामीहरू जस्ताहरू जहाँबाट पनि अब श्रमको लागि समय दिनुपर्छ है, हप्तामा एक दिन भयो भने हामी श्रमलाई दिने है भन्ने हाम्रो चाहिँ एउटा आग्रहको साथ एउटा सोचले चाहिँ हामी एकबद्ध जनाएको। हेर्नुहोस् म्यामबाट।
अब कहिलेदेखि सुरुवात गर्नुहुन्छ तपाईँहरू नुवाकोटमा यो श्रम अभियान?
अब समयले यस्तो भएर छ, समयलाई अब हामीलाई यसरी बनाऊ भनेर अब छिटोभन्दा छिटो गठन गर्नु। नुवाकोटको अन्याय भएर छ, नुवाकोटमा सबै त्यो वन जङ्गलहरूले अब हर्कबात मागेर छ। अब हामी छिटो छिटो कहिले एउटा गठन गर्ने भन्ने एउटा सोच बनाएर छ। हामी गर्छौँ, अब गर्छौँ, हामीले समयले साथ दियोस्। अलिकति अब अलिकति यो बर्खाको टाइममा अब अलिकति केही कुराहरू यो झ्यासफास फाट्नलाई अलिकति गाह्रो भइरहेको छौँ। अब हामी करिब करिब अब यो तिहार लगत पछाडि चाहिँ हामी हार्काको चाहिँ सिस्टमलाई हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ लागू गर्ने गठन गर्ने योजना बनाएका छौँ।
के अरे एकछिन है,